नमस्ते सबैजनालाई। आज चाहिँ मेरो ल्याबको फाइनल डे थियो। मैले बिहान खासै धेरै भिडियो खिच्न चाहिँ पाएको थिएन, त्यही भएर अलिअलि जुन खिचेको छु त्यो चाहिँ मैले यहाँनिर एट्याच गरिदिएको छु। आज चाहिँ मेरो फाइनल डे भएको भएर चाहिँ हाम्रो जुन यो लकरमा हामीले सामानहरू राख्थ्यौँ, त्यो चाहिँ आज क्लियर गरेर चाहिँ माथि ल्याबमा लगेर चाहिँ बुझाउनु थियो। सो ल्याब सकेपछि चाहिँ मैले आफ्नो सामानहरू चाहिँ निकालेर आफ्नो ब्यागमा प्याक गर्दै थिएँ। ओभरअल 2 हप्ताको थियो अनि यति लामो टाइम, अनि 9 टु 5, कुनै कुनै दिन चाहिँ छिटै छुट्टी हुन्थ्यो। अनि ल्याबमा चाहिँ प्रोटोकलहरू दिनुहुन्थ्यो, अनि त्यही अनुसार चाहिँ हामीले अब कुन एक्सपेरिमेन्ट छ आजको त्यही गर्थ्यौँ। अनि हरेक एक्सपेरिमेन्टको लागि चाहिँ ट्युटरहरू नयाँ नयाँ हुनुहुन्थ्यो। उहाँहरू चाहिँ असिस्टेन्ट प्रोफेसर, जुन चाहिँ पिएचडी स्टुडेन्टहरू चाहिँ हुनुहुन्थ्यो। अनि हरेक ग्रुपलाई चाहिँ डेली एक एउटा चाहिँ एलोकेट गरिदिएको हुन्थ्यो। फर इक्जाम्पल, अब आज हाम्रो स्पेक्ट्रोफोटोमिटरको चाहिँ एक्सपेरिमेन्ट छ भने चाहिँ उहाँ एउटा नयाँ ट्युटर हुनुहुन्थ्यो। अनि अर्को दिन चाहिँ हाम्रो क्रोमाटोग्राफीको छ भने चाहिँ अर्कै ट्युटरहरू चाहिँ एलोकेट गरिदिनुहुन्थ्यो। अनि that was really nice, होइन? आफै गर्नु पर्दैन। अनि ल्याब सकिने बित्तिकै छिटो सकेको थियो, त्यही भएर मैले अर्को क्लास पनि भ्याएँ। यो चाहिँ प्रोसेस सिमुलेसनको क्लास थियो, जुन चाहिँ मेरो मुदकासभन्दा चाहिँ 10 मिनट टाढा थियो। अनि त्यहाँ गएँ। अनि यो चाहिँ बायो प्रोसेस इन्डस्ट्री रिलेटेडमा कसरी इन्डस्ट्रीहरू बायोरियाक्टर डिजाइन गर्ने भन्ने थियो। एकदमै इन्ट्रेस्टिङ, तर मैले चाहिँ कहिले पनि नगरेको भएर चाहिँ गाह्रो लाग्यो, किनभने सफ्टवेयरहरू चलाउनु पर्थ्यो। अनि सफ्टवेयरहरूमा चाहिँ if you are using software, you should know everything how to use it, so गाह्रो थियो एकदमै। Anyway, it was good day भनौँ। त्यही हो। Thank you so much for watching my video.